दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा रहेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, शेरबहादुर देउबा आफूले खनेको खाल्डोमा आफै परे। उता केपी शर्मा ओलीले खनिदिएको खाल्टोमा पनि शेरबहादुर परेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई काँध थाप्ने शेरबहादुर देउबा काङ्ग्रेसमा ढल्ने भएपछि यति बेला ओलीको हरिबिजोग भएको छ। यसबारे विशेष रिपोर्ट छ। नव युवाहरूको ज्यान लिनभन्दा संसद भवन तोडिनुपर्ने विश्वप्रकाश शर्माको भनाइ। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ बाले नबोल भन्दैमा कोही चुप लाग्दैन भन्दै केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दिए निकै कडा झड्का। काठमाडौँका मेयर बालेन्द्र शाह केपी शर्मा ओलीकै क्षेत्रबाट झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। सबैलाई शुभकामना, हामी आउँदैछौँ। काठमाडौँका यो मेयर बालेन्द्र शाहको भनाइ, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत मरणसन्न हुने गरी कुटाई खाएका शेरबहादुर देउबा नसुध्रिएपछि नेपाली काङ्ग्रेसमा निकै ठुलो विद्रोह भएको छ। अन्तत विश्वप्रकाश शर्मा र गगन कुमार थापाले दर्शक महानुभावहरू बहुमत पुर्याएपछि शेरबहादुर देउबाको इतिहासकै कलङ्क भएर बहिर्गमन हुने पक्का पक्की भएको छ। नेपाली काङ्ग्रेसको संस्थापन खेमामा यति बेला खैलाबाला मचिएको छ। अझै पनि दर्शक महानुभावहरू नसुध्रिएर शेरबहादुर देउबाले रणनीति बनाउँदैछन्। काङ्ग्रेस विशेष महाधिवेशनले देउबासँगै केपी शर्मा ओलीलाई पनि निकै कडा सल्लाह दिएको छ भने नेपाली काङ्ग्रेसमा विधि बसाल्न कार्यकर्ताहरूले नै विद्रोह गरेपछि अन्तत दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नराम्रोसँग बहिर्गमन भएको छ। हुन्छ कि हुन्न भन्ने अन्यल चिर्दै नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू इतिहासमा 68 वर्षपछि पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन र भविष्यको दिशामा नयाँ हलचल ल्याउँदै आइतबार दोस्रो विशेष महाधिवेशनको उद्घाटन सत्र गरेको छ। 2014 सालमा तत्कालीन सभापति सुवर्ण शमशेरको आह्वानमा सहजै सम्पन्न भएको पहिलो विशेष महाधिवेशन भन्दा यसपटकको परिस्थिति पूर्णतः भिन्न र पेचिलो बनेको छ। पहिलो विशेष महाधिवेशन बहालवाला सभापतिले नेतृत्व बदल्नका लागि आह्वान गरेर बीपी कोइरालालाई सभापति बनाएका थिए। दोस्रो विशेष महाधिवेशन वर्तमान सभापति शेरबहादुर देउबा जेनजी आन्दोलनपछि निष्क्रिय भएर पुनः शक्तिमा फर्कदा महाधिवेशन प्रतिनिधिहरूको विद्रोहमा भयो। यसैबीच पहिलो विशेष महाधिवेशनमा सहजै नेतृत्व हस्तान्तरण भएको थियो। उद्घाटन सत्र सकिँदा पनि यसले नीति मात्र बदल्ने हो या नेतृत्व पनि बदल्ने हो, दर्शक महानुभावहरू एकिङ थिएन। तर दर्शक महानुभावहरू यति बेला नेपाली काङ्ग्रेसमा गगन र विश्वहरूको र युवाहरूको निकै ठुलो जित भएको देखिएको छ। तर दोस्रो महाधिवेशनले लोकतान्त्रिक दलमा पनि दर्शक महानुभावहरू नेतृत्वको इच्छा होइन, विधि र विधान महत्त्वपूर्ण हुन्छ भन्ने स्थापित गरेको छ। पार्टीको 54% महाधिवेशन प्रतिनिधिले माग गरेको निवेदन नै दोस्रो विशेष महाधिवेशनको सबैभन्दा बलियो जगो हो। 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित माग गरेमा 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नुपर्ने वैधानिक प्रावधान रहेको छ। विशेष महाधिवेशन कसले बोलाउने भन्नेमा विवाद कायम रहे तापनि माग भएको 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नु बाध्यकारी प्रावधान हो। संस्थापन पक्षको अवरोध छिचल्दै अन्तत दर्शक महानुभावहरू शेरबहादुर देउबालाई झड्का लगाउँदै गगन कुमार थापा र दर्शक महानुभावहरू विश्वप्रकाश शर्माले यति बेला नेपाली काङ्ग्रेसमा विद्रोह गरेर पनि उनीहरूले जित निकालेका छन्। काङ्ग्रेसमा निर्विकल्प नेतृत्व परिवर्तन बनेको छ भने अब युवाहरू आउने पक्का पक्की भएको छ। केपी शर्मा ओलीले जस्तै टिक्रम गरेर नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबाले जित निकाल्न सकेनन् भन्ने चर्चा चलेको छ। यो सँगै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ बाले नबोल भन्दैमा कोही चुप लाग्दैन भन्दै केपी शर्मा ओलीलाई पनि कडै सन्देश गगन कुमार थापाले दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसभित्र प्रश्न गर्ने र नेतृत्वलाई खबरदारी गर्ने चरित्र जीवितै रहेको बताएका छन्। उनले कांग्रेस दास र लासहरूको पार्टी नभएको भन्दै एमालेलाई कटाक्ष गरेका छन्। आइतबार भेरकेटी मण्डपमा आयोजित विशेष महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले नेतृत्वको गलत निर्णयमा प्रश्न उठाउँदा अनुशासनहीन भनिएकोमा प्रतिवाद गर्दै कांग्रेस जिउँदा मान्छेहरूको पार्टी भएको जिकिर गरेका छन्। कांग्रेसमा प्रश्न मरेको छैन, कांग्रेस दास र लासहरूको पार्टी होइन। सम्बोधनका क्रममा गगन थापाले भने कांग्रेस जिउँदा मानिसहरूको पार्टी हो, त्यसैले यहाँ प्रश्न उठ्छ, बहस हुन्छ र सङ्घर्ष पनि हुन्छ। महामन्त्री गगन थापाले कांग्रेसमा कोही पनि सर्वशक्तिमान सशक्त शासक नहुने भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू उनले घुमाउरो पारामा कटाक्ष गरेका छन्। घुमाउरो पारामा अन्य दलको नेतृत्व शैलीप्रति व्यङ्ग्य गर्दै उनले कांग्रेसमा कसैले नबोल भन्दैमा कार्यकर्ता चुप नलाग्ने प्रश्न पारेका छन्। यहाँ कुनै बात छैन, जसले नबोल भन्दै गर्दा बोल्न छाड्ने कोही छैन। उनले भने यहाँ हामी सबै बराबर छौँ। सभापतिदेखि साधारण सदस्यसम्म सबैको अधिकार समान रहेको गगन थापाले बताएका छन्। उनले जुन पार्टीभित्र प्रश्न मर्छ त्यसले समाजका समस्याहरूको उत्तर दिन नसक्ने बताए। जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजको प्रश्न गर्न सक्दैन, जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न नसक्ने गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, नेपाली कांग्रेसमा यति ठुलो विद्रोह भए तापनि केपी शर्मा ओलीबाट ज्ञान लिएर आएका शेरबहादुर देउबामा अझै पनि चेत खुलेको छैन। नेपाली कांग्रेसको संस्थापन खेमामा खैलाबैला मचिएको छ। अझै पनि रणनीति बुन्दै शेरबहादुर देउबा लागि परिरहेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भएसँगै संस्थापन खेमामा खैलाबैला मचिएको छ। सभापति शेरबहादुर देउबाका विश्वासपात्रहरू समेत सहभागी विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिले हस्ताक्षर गरेपछि संस्थापन पक्ष सङ्कटमा परेको छ। काठमाडौँको भेरकुटी मण्डपमा हिजोदेखि सुरु भएको विशेष महाधिवेशनमा हिजोसम्म 2100 भन्दा बढी अर्थात् दर्शक महानुभावहरू समग्रमा झन्डै 2600 भन्दा धेरैले हस्ताक्षर गरेपछि शेरबहादुर देउबा ढल्ने स्थितिमा पुगेका हुन्। महाधिवेशनको उद्घाटन सत्रमा देउबा निकट गोपालमान सुरेश देखि उदय शमशेर राणा, विनोद चौधरी, ढिला सङ्ग्रौला, पुष्पा भूषाल लगायत उपस्थित मात्र भएनन्, उनीहरूले नेतृत्व परिवर्तनको पक्षमा चर्को भाषण समेत गरे। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई कांग्रेसको नेतृत्व लिएर अगाडि बढ्न उनीहरूले सुझाव समेत दिएका हुन्। सुरुमा विशेष महाधिवेशन रोक्न र पछिल्लो चरण बहुमत पुग्न नदिने गरेको कसरतका बावजुद गगन र विश्वको पल्ला भारी भएपछि सङ्कटमा परेका सभापति शेरबहादुर देउबा आन्तरिक छलफलमा जुटेको खबर रहेको छ। भिरकुटी मण्डप उद्घाटन समारोह चलिरहँदा उनले थप रणनीति तय गर्न निकटहरूलाई छलफलमा बोलाएको जानकारी प्राप्त भएको छ। अझैसम्म पनि शेरबहादुर देउबाको घैँटोमा किन घाम लागेन भन्ने दर्शक महानुभावहरू प्रश्न उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई नेकपा एमाले नेता योगेश कुमार भट्टराईले सलाम गरेका छन्। नेपाली कांग्रेसको आइतबारदेखि सुरु भएको विशेष महाधिवेशनसँगै राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरेको छ। यसै क्रममा नेकपा एमालेको उपमहासचिव योगेश कुमार भट्टराईले कांग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको साहसको खुलेर प्रशंसा गर्दै उनीहरूलाई सलाम पनि गरेका छन्। नेपाली कांग्रेस संस्थापन पक्षको चर्को विरोध र बहिष्कारका बीच भेरकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन आयोजना गरेर पार्टी रूपान्तरणको आँट देखाएको भन्दै योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत ऐक्यबद्धता जनाएका हुन्। उनले फेसबुकमा लेखेका छन्, हामीले बोल्यौं, केही गर्यौं, तपाईँहरूले बोल्नुभयो, हामीभन्दा धेरै गर्नुभयो, सलाम मित्रहरू, उनले भनेका छन्। कांग्रेसको विशेष महाधिवेशनमा कुल 4743 प्रतिनिधि मध्ये पहिलो दिनमै 2662 जनाले नाम दर्ता गराइसकेपछि दर्शक महानुभावहरू शेरबहादुर देउबाको यति बेला जग हल्लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। कांग्रेस विशेष महाधिवेशनले देउबासँगै केपी शर्मा ओलीलाई पनि राम्रोसँग दर्शक महानुभावहरू सबक सिकाएको छ र दर्शक महानुभावहरू सन्देश पनि दिएको छ। जेनजी विद्रोहपछि नेतृत्व छोड्ने निष्कर्षमा पुगेका देउबालाई आफ्नो निर्णयबाट पुनर्विचार गराउने भूमिका खेलेका केपी शर्मा ओलीले पनि त्यसलाई सफल हुन नदिने गगन थापाहरूको सन्देश समेत दिएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, केपी शर्मा।